यहाँहरू सबैजनालाई नमस्कार। गन्थन मन्थन नगरिकन यहाँहरू सबैजनालाई नमस्कार। के छ भनेपछि एउटा सानो भिजा मात्रै चेक गर्न नसकेको कारणले गर्दाखेरि धेरै मान्छेहरू ठगिएका छन् कि दलालहरूले के गर्छ त विभिन्न किसिमको फेक भिजाहरू बनाएर ल हेर देखिस् तेरो भिजा आयो, ल भिजा आयो, ल अब पैसा हालिदिइहाल तुरुन्त भनेर चाहिँ एउटा भिजाको खोस्टो देखाउने, त्यसपछि चाहिँ फेक भिजा देखाएर पैसा असुल गरिरहेको हुन्छन्। अनि पक तेरो फ्लाइट हुँदैछ भन्ने 10 दिनमा हुन्छ, 15 दिनमा हुन्छ, 20 दिनमा हुन्छ भन्ने र झुलाइरहने र पैसा खाने काम गरिरहेको हुन्छ। पैसा दिनुभन्दा अगाडि आफूले नै भिजा चेक गर्न सकिन्छ के। भिजा के गर्यो भने एकै मिनटमा भिजा चेक गर्न सकिन्छ। यति सजिलो एप बनाइदिइरहेछ होइन। एकजना चाहिँ हाम्रो फेसबुकमा पनि उहाँले एकदम राम्रो भिडियोहरू हालिरहनुहुन्छ, रोशन श्रेष्ठ भन्ने व्यक्तिले चाहिँ एउटा सजिलो नेपालीको लागि भिजा चेक गर्ने एउटा सजिलो तरिका छ, त्यो चाहिँ हजुरहरूलाई म जानकारी गराएँ। ल तुरुन्त हजुरहरूलाई गन्थन मन्थन नगरिकन स्क्रिनमा म हजुरलाई लगेँ है त। भिजा चेक गर्न यति सजिलो छ कि तपाईँ मोबाइलमा जानुहोस्, तपाईँ मोबाइलमा गइसकेपछि मोबाइलको प्ले स्टोरमा गएर प्ले स्टोरलाई प्रेस गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यसमा तपाईँ गएर सर्च बारमा गएर थिच्नुहोस् र सर्च गर्नुहोस्। सर्चमा चाहिँ KAMKO type गर्नुहोस्। तपाईँको सुरुमै कामको भनेर देखिन्छ, यसलाई प्रेस गर्नुहोस्। त्यसपछि यस्तो खुल्छ, तपाईँको कामको भन्ने एप्सको यस्तो देखाउँछ। मैले चाहिँ अलरेडी कामको एप्स डाउनलोड गरिसकेको कारणले मेरोमा ओपन देखायो, हजुरकोमा डाउनलोड देखाउँछ, हजुरहरूले डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि मैले चाहिँ यसलाई ओपन गरिसकेपछि यस्तो देखायो। यस्तो इन्टरफेस देखाइसकेपछि माथि क्यालेन्डर छ, क्यालेन्डरभन्दा तलतिर चाहिँ कन्सुलर भिजा जाँच लिङ्कहरू भन्ने देखाइएको छ। यसमा चाहिँ धेरै कन्ट्रीहरू छ, Australia, Indonesia, Albania, Israel, Kuwait, Maldives, यो धेरै कन्ट्रीहरूको छ होइन। तपाईँ चाहिँ कुन देशको चेक गर्न खोज्नुभएको सर तपाईँ जान सक्नुहुन्छ। त्यसपछि गएर ओमन छ, रोमानिया छ, सर्बिया छ, साउथ कोरिया छ, धेरै छ, बहराइनको छ, किर्गिस्तानको छ, मलेसियाको छ, पोल्यान्डको छ, कतारको छ, साउदी अरबको छ, अन्तिममा युनाइटेड अरब इमिरेट्सको छ। मैले युनाइटेड अरब इमिरेट्समा प्रेस गरेँ। यस्तो इन्टरफेस खुल्छ साथीहरू। तपाईँ चाहिँ भिजा चेक गर्ने हो भने भिजा, वर्क पर्मिट चेक गर्ने हो भने वर्क पर्मिटमा थिच्नुहोस्। मैले चाहिँ भिजा चेकमा चाहिँ प्रेस गरेँ। यस्तो इन्टरफेस खुल्छ साथीहरू। इन्टरफेस खुलिसकेपछि चाहिँ हजुरहरूले चाहिँ सुरुमा पासपोर्ट नम्बर भन्ने देखिन्छ, हजुरहरूले चाहिँ यसमा पासपोर्ट नम्बरमा चाहिँ प्रेस गर्नुहोस्। त्यसपछि गएर तपाईँले एउटा पासपोर्ट नम्बर यसरी क्लिक गर्नुहोस्। त्यसपछि गएर नेसनालिटीमा चाहिँ नेपाल लेख्नुहोस्, NEPAL। Nepal लेखिसकेपछि चाहिँ तपाईँहरू चाहिँ नझुक्किनु होला। सर्वप्रथम चाहिँ डेट हाल्नुहोस्, त्यसपछि मन्थ हाल्नुहोस् र इयर्स हाल्नुहोस्। सुरुमा डेट हाल्नुहोस्, मैले डेट लेखेँ, त्यसपछि मन्थ हाल्नुहोस्, मैले चाहिँ मन्थ लेखेँ। त्यसपछि चाहिँ यो इयर्समा चाहिँ मैले इयर्स पनि लेखेँ। त्यसपछि तपाईँ चाहिँ केटा हो भने मेल लेख्नुहोस् र केटी हो भने फिमेलमा चाहिँ प्रेस गर्नुहोस्। मैले चाहिँ मेलमा प्रेस गरेँ। त्यसपछि गएर तल सेक्युरिटी चेककोमा चाहिँ I am not रोबोटकोमा चाहिँ क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यसो राइट लागिसकेपछि चाहिँ सबमिट गरिदिनुहोस्। सबमिट गरिसकेपछि साथीहरू तपाईँहरूले यस्तो इन्टरफेस देख्नुहुन्छ है। तपाईँको चाहिँ dear customer service that allows customer to find their UID भन्ने छ। त्यसको तलतिर चाहिँ युआइडी not found भनेर लेखाएको छ। यो युआइडी not found भन्ने चाहिँ देखायो भने तपाईँको चाहिँ भिजा छैन भन्ने कुराहरू हजुरले बुझ्नु पर्यो। UID not found, please try again with proper information to contact GDRFAD 8005111 छ। यस्तो देखायो भने युआइडी not found भन्यो भने तपाईँको भिजा चाहिँ छैन भन्न खोजेको हो। तर तपाईँ भनेको not found भनेको चाहिँ भिजा छैन, तपाईँको फेक हो, तपाईँको कसैले भिजा देखाइरहेको छ त्यो पनि फेक हो भन्ने कुरा बुझ्नु पऱ्यो। तर तपाईँको चाहिँ इन्टरफेसमा चाहिँ यस्तो आयो। त्यसरी I'm not robot click गरिसकेपछि यस्तो इन्टरफेस आउँछ भनेपछि dear customer service that allows customer to find their UID, त्यसको चाहिँ मुनि यो UDB number is 89009354 हो। यो चाहिँ युडिबी नम्बर हो, यो भिजा नम्बर हो है साथी। हो, यो यस्तो चाहिँ यो नम्बर यसरी देखायो भने चाहिँ हजुरको चाहिँ भिजा छ है, यो कन्फर्म छ भन्ने कुरा बुझ्नु पऱ्यो। र त्यही अनुसारले चाहिँ हजुरहरूले दलालसँग वा मेन पावरहरूसँग चाहिँ डिल गरेर पैसा लिने दिने के कस्तो हो सबै कुराहरू गर्नुपर्ने हुन्छ।
कृपया मलाई चाहिँ यस्तै यस्तै अन्य रोचक र ज्ञानवर्धक कुराहरू पाउनको लागि मेरो च्यानललाई फलो गर्नुहोला र लाइक, कमेन्ट, सब्सक्राइब गरेर मसँग जोडिनुहोला भन्न चाहन्छु। हस्, thank you so much. अन्तिमसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्ते।